प्रसारण गर्दै आइरहेको। हिजो मान्य ऊर्जा मन्त्रीले कुन मनसायका साथ, कुन तथ्याङ्कको आधारबाट, किनभने त्यहाँको विभागीय मन्त्रीका हिसाबले उहाँलाई धेरै जानकारी होला, हामी सांसद हौँ, उहाँले भन्नुभएपछि हामीले थाहा पायौँ। त्यही थाहा पाएका विषय तपाईँले हामीलाई प्रश्न गर्नुभयो। अब त्यहाँको नेतृत्वसँग के छ भन्ने कुरा म प्रश्न भन्न चाहन्छु। प्राधिकरणको एकजना कोही जिम्मेवारी रहेका कोही कर्मचारी, चाहे पिएन तहको होस् या यात्री तहको होस्, उहाँहरू नेपाल सरकारको नियम बमोजिम, कानुन बमोजिम त्यस हिसाबले जिम्मेवारी लिएर काम गरिरहनु भएको छ। यसरी काम गरिरहेका व्यक्तिहरूप्रति त्यही नियम कानुन बमोजिम नै उहाँहरूले काम गर्ने वातावरण बनिरहेको हुन्छ, बन्छ। र अहिलेको सरकारले कोही कर्मचारीसँग अनावश्यक रूपमा टसल गर्नुपर्ने, कसैलाई देवत्वकरण गर्नुपर्ने, कसैलाई चाहिँ दानवीकरण गर्नुपर्ने यो कुनै जरुरी छैन। त्यस कारणले गर्दा त्यहाँका विषयहरूमा त्यहाँ ऊर्जा मन्त्रालयका लिडरसिपका तहमा त्यहाँका कर्मचारीहरूको केही मनमुटाव भएको, अन्तर्विरोध भएको भन्ने कुराहरू देखिन्छ। यसका कार्यशैलीका केही कमजोरीहरू होलान्। व्यक्तिगत रूपमा स्वयं व्यक्तिले राज्यको नियम बमोजिम, निर्देशन बमोजिम काम गर्न पर्ने निकायले चाहिँ काम गर्ने कुरालाई बढ्ता प्राथमिकता दिनुपर्छ। आफैले एउटा चाहिँ राजनीतिक नेतृत्व सरह उभिएर भाषण गर्दै हिँड्ने, स्टन्ट गर्ने, अब अलि पपुलारिजमको लागि प्रयत्नहरू गर्ने, यो चाहिँ कतिपय शोभनीय जस्तो भएन भन्ने चर्चाहरू पनि बाहिर आइरहेका छन्। म यति भन्न चाहन्छु, देश एउटा चाहिँ लोड सेडिङ मुक्त भइसकेको छ, त्यो हामीले घोषणा गरेर अगाडि बढिसकेका छौँ। हाम्रो देश एउटा उज्यालो दिशातर्फ अगाडि बढ्छ। अब लोड सेडिङको च्याप्टर क्लोज गरेरै जानुपर्छ। अब आधुनिक माग अनुसारको त्यसमा विद्युत उपलब्ध गराउन पर्ने दायित्व ऊर्जा मन्त्रालय मातहतको विद्युत प्राधिकरणको हो। आवश्यक तहबाट उसले संयोजन गरेर हिजो अस्ति हामी खरिद गरेर पनि काम गरिरहेका थियौँ, नागरिकलाई उज्यालो चाहिँ दिइरहेका थियौँ, लोड सेडिङ मुक्त गरिरहेका थियौँ भने त्यो बाटोमा समन्वय गरेर काम गर्नु उपयुक्त हुन्छ। एकले अर्कालाई निषेध गरेर होइन, समन्वय गरेर चाहिँ अगाडि बढ्नु त्यो बढ्ता हितकर हुन्छ। त्यही कुरा चाहिँ आजको सरकारको लिडरसिपले, नेतृत्वले, सम्मानित प्रधानमन्त्रीले पनि अब सिङ्गो देशका चाहिँ आफू मातहतका सबै निकायहरूलाई निर्देशित पनि गर्नुभएको छ। सबै कर्मचारीहरूलाई त्यस हिसाबले ढुक्क भएर काम गर्न पनि अभिप्रेत गर्नुभएको छ। त्यसकारण सबै कर्मचारीहरूले राज्यले दिएको जिम्मेदारी बमोजिम, कानुन विधि बमोजिम जनताको सेवा सुविधालाई केन्द्रमा राखेर सरकारले दिएको जिम्मेदारी।